नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। प्रत्येक महिना Sikkim State Commission for Women अनि मिनिस्ट्री अफ ल एन्ड जस्टिससँग मिलेर सिक्किम क्रोनिकलले विशेष त वुमेन अनि चाइल्ड सम्बन्धी विभिन्न इस्युबारे चर्चा परिचर्चा गर्ने गर्दछ। र आजको यस एपिसोडमा हामी विशेष त पोक्सोलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ र जुन माइनरमाथि भइरहेको जुन सेक्सुअल अफेन्स छ, यो अति नै गम्भीर विषय हो। अनि सिक्किममा पनि हामीले देखिरहेका छौँ कि पोक्सो केसेस धेरै नै रेजिस्टर भइरहेको छ। र आज हाम्रो प्यानलमा विभिन्न प्यानलिस्टहरू हुनुहुन्छ, तर त्यसभन्दा अघि म तपाईँहरूको परिचय गराउन चाहन्छु with the newly appointed chairperson of Sikkim State Women Commission, Madam Tani Doma Bhutia. र उहाँसँग हामी बुझ्नेछौँ विशेष त जुन यो कार्यक्रम छ अनि जुन यो पहल कमिसनले लिएको छ, यसको बारे अझ उहाँले हामीलाई जानकारी दिनुहुनेछ। म्याडम ट्यानी डोमा भुटिया, तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलको स्टुडियोमा। अनि विगत भनौँ फेब्रुअरीदेखि हामीले यो पहल सुरु गरेका छौँ तपाईँहरूसँग मिलेर है। हामी बुझ्न चाहन्छौँ एज अ चेयरपर्सन, किनभने तपाईँ न्युली अपोइन्टेड चेयरपर्सन हो अनि विभिन्न हामीले वुमेन अनि चाइल्ड रिलेटेड इस्युसँग कुराकानी गरिसकेका छौँ। अझै हामीलाई प्रश्न पारिदिनुहुन्छ, यो इनिसिएटिभ किन लिनुभयो तपाईँहरूले?
नमस्कार सम्पूर्णमा है। सर्वप्रथम त म सिक्किम क्रोनिकललाई र भाइ निर्मललाई धन्यवाद दिन चाहन्छु कि जो हाम्रो वुमेन कमिसनसँग उहाँले भनेको जस्तै फेब्रुअरीदेखि यो टक सो जुन चाहिँ एउटा हामीले प्रोग्राम राखेको छौँ र तपाईँहरूसँग मिलेर यो प्रोग्रामलाई हामी मतलब जनतामा है लिएर देखाउँदैछौँ, बुझाउँदैछौँ। तपाईँले मलाई यो जुन चाहिँ पोक्सोको बारेमा भन्नुभयो है, जो यो हुनु चाहिँ तपाईँको यो वुमेन कमिसनसँग कसरी रिलेटेड छ भने चाहिँ यो पोक्सो हुनु एउटा उयसमा पनि मलाई लाग्छ डोमेस्टिक भाइलेन्स चाहिँ एउटा सृजना कुनै कुराको पनि है एउटा सुरुवात हुन्छ, जुन जे हुन्छ है त्यो कहीँबाट सुरु हुन्छ भन्ने लाग्छ, त्यो फ्यामिलीबाटै हुन्छ। किन जब बाउआमाहरूको बिचमा है एउटा तनाव हुन्छ घरमा हस्बेन्ड वाइफको बिचमा र मेन्टल स्ट्रेस नानीहरूलाई हुन्छ र यो प्रकारको एउटा नराम्रो परिस्थिति जन्मिन्छ है। र तपाईँहरूको अगाडि हामीले योभन्दा अगाडि है जनवरीदेखि तपाईँले ठिकै भन्नुभयो, फेब्रुअरीदेखि हामीले एउटा डोमेस्टिक भाइलेन्सको केस गऱ्यौँ, त्यहाँदेखि तपाईँको मार्चमा डिसेबिलिटीको र अहिले हामी पोक्सोको माथि बात गर्दैछौँ। कारण किनभने हामी तपाईँहरूलाई सचेत गराउन चाहन्छौँ, किन यो एउटा यस्तो प्लेटफर्म हो कि यसरी टक सोमा तपाईँहरूसँग हामी बात गर्नुको मतलब चाहिँ के हो भने हरेककोमा मोबाइल छ अहिले, हेर्नुहोस् है, सबैले मोबाइल चलाउँछ। हाम्रो स्टुडेन्ट भयो, अफिसर्स, स्टुडेन्ट, लाइक छोरी छोरा, अब कसले चलाउँदैन अहिले मिडिया, सोसियल मिडिया नै हो एउटा, कि उहाँहरूलाई हामी बुझाउने के हुँदैछ र यसको प्रिभेन्सन कसरी गर्नुपर्ने हामीले है। सरकारले पनि यत्रो गरिरहेको छ र हामीले गाउँ गाउँ एउटा एउटा प्रोग्राम गर्दा एउटा लिमिटेड हुँदैछ र यो टक सोले चाहिँ हामी सम्पूर्णकोमा पुगेर चाहिँ यो हुँदैछ भनेर चाहिँ तपाईँहरूलाई सचेत गराएर यसको रोकथामको लागि अघि बढाउनुको लागि र कसरी अब मिलेर काम गर्ने भन्ने यो कुरा राख्नुको लागि नै हामी यो talk show गरिरहेछौँ।
Obviously commission is under government, so तपाईँले भन्न चाहेको चाहिँ गभर्मेन्ट यो इस्युलाई लिएर सिरियस छ, राइट?
भेरी भेरी सिरियस। ल
सो अर्को कुरो सोध्न चाहन्छु, सिक्किम वुमेन कमिसन एउटा प्रोएक्टिभ अर्गनाइजेसन हो, किनभने तपाईँहरूले धेरै नै अवेरनेस गरिरहनु भएको छ सिक्किमको कुना कुनामा गएर, whether be domestic violence, POCSO, sexual harassment in work प्लेसदेखि लिएर होइन अन्यमा गर्नुहुँदैछ।
हजुर
र जब आज हामी पोक्सोको कुराकानी गरिरहेको बेलामा कमिसनमा धेरै अब यस्तो फ्यामिली कन्फ्लिक्टको कुराहरू रेजिस्टर हुन्छ नि त, तर एउटा फ्यामिलीले विशेष त है कस्तो रोल प्ले गर्न सक्छ, किनभने ब्रोकन फ्यामिलीको नानीहरू पनि पोक्सो भिक्टिम भइरहेको छ नि त।
हजुर,
सो फ्यामिलीको रोल के हुनसक्छ म्याम?
तपाईँको क्वेसनको हिसाबले म तपाईँहरूलाई फेरि भने है, तपाईँ म भनौँ महानुभाव तपाईँहरूसँग नै म सम्पर्क भएर आज टक सो गर्दैछु भने हिजो अस्ति हाम्रो है 5 मार्चमा तपाईँहरूसँग एउटा हामीले टक सो गरेको थियौँ, जहाँ चाहिँ डोमेस्टिक भाइलेन्सको एज वाइज गरेको छौँ, 20 इयर्सको वुमेन, 30, 40, 50को जुन चाहिँ हुन्छ त्यहीँबाट तपाईँले बुझ्नुहोस् कि त्यो एकखेप म आज पनि आग्रह गर्दैछु है, सिक्किम क्रोनिकलको 5 मार्च हेरिदिनुहोस्, त्यसमा नै हामीले जनाएको छौँ। जस्तो अहिले भन्दाखेरि not only POCSO, suicide, drugs, POCSO, यो तिनवटा कमन हुनुमा कारण चाहिँ डोमेस्टिक भाइलेन्स। किन चाहिँ डोमेस्टिक भाइलेन्स हुन्छ, जब चाहिँ घरमा बाउ आमा है एउटा फ्यामिलीमा चाहिँ नराम्रो माहौल, हेल्दी माहौल नहुँदा चाहिँ छोराछोरीहरूलाई मन दुख्नु थाल्छ। उनीहरूलाई आमा बाउ रात दिन झगडा परेको, आफन्तमा झगडा देख्दा उहाँहरू बाहिर जानु थाल्छ र मान्छे सबैको नजर राम्रो हुँदैन। त्यस्तै मानसिक भनौँ रोगले मान्छेहरू भरेको छ र त्यसै पारा नानीहरूलाई भिक्टिम बनाउँछ। जब यो पोक्सो भइसकेपछि मात्र आएर यो भयो त्यो भयो भनेर कम्प्लेन हुन्छ है। र यसलाई रोक्नुको लागि नै किन चाहिँ हुन्छ, त्यही डोमेस्टिक वुमेन कमिसनमा चाहिँ हामीले काम गर्दा चाहिँ यो सबै हुँदै सबले भन्दैछ यसलाई रोक्नुपर्ने, यसलाई रोक्नुपर्ने, यसलाई अब थाना हाल्नु, यो सब गर्दा पनि तर यस्तो नि यो चाहिँ के हुँदैछ भने चाहिँ जति हामीले भिक्टिमहरू भेट्दैछौँ है, अहिले जति भिक्टिमहरू हुँदैछ तर वेयर कहाँबाट आउँदैछ भन्दाखेरि पैसाले बिगार यो होइन, यो चाहिँ तपाईँको फ्यामिली नै हो।
राइट।
फ्यामिली भन्ने चिज चाहिँ यस्तो हो कि एउटा नानीलाई सबभन्दा अगाडि एउटा प्रोटेक्सन भनेको सुरक्षा महसुस चाहिँ घरबाट हुनु पर्यो। त्यो नानीलाई जब अर्काको नराम्रो नजरले हेर्दैछ भने त्यो नानीले त घरमा भन्नु सक्नु पर्यो नि होइन, आमा फल्नाले मलाई यस्तो गर्यो, यस्तो हुँदैछ। तर त्यो नानीले जब घरमा त्यो सिनारो छैन, हेल्दी माहौल छैन, त्यो नानी पहिल्यै भिक्टिम हुन्छ। तपाईँले विगत पाङथाङको केस पनि तपाईँलाई यादै छ, आमा कता बाउ कता हुँदै प्राय केस त्यस्तो छ र आफन्तमा छ यो घरभित्रै है। अब हामी तपाईँलाई के भन्न चाहन्छौँ भने कि फ्यामिलीले नानीहरूलाई चाहिँ सुरक्षा दिनुपर्छ, तर त्यो नगर्दा चाहिँ के गर्नुपर्ने हामीले है, यो सबै कुरालाई बुझ्दाखेरि डोमेस्टिक भायोलेन्स यसै कारण चाहिँ कमिसन चाहिँ तपाईँहरूको अगाडि हामी तपाईँहरूलाई नम्बर दिन्छौँ है, हामी तपाईँहरूको हेल्पको लागि रेडी छौँ र हामीले धेरै गरेको छौँ। किनभने सबैको निजी जिन्दगी हामीले यसरी तपाईँहरूको अगाडि प्लेटफर्ममा ल्याउनु सक्दैनौँ, किनभने उनीहरूको हामीले प्राइभेसी रेस्पेक्ट गर्नुपर्छ। र अबदेखि उता तपाईँहरूको गाउँ घरमा है, छरछिमेकीमा कोही नानी बेसी रुँदैछ, बुढाबुढी झगडा पर्दैछ भने चाहिँ उनीहरूले त कम्प्लेन लिएर आउँदैन, तर एउटा भनौँ एउटा रेस्पोन्सिबल है एउटा सिटिजनसिप भएपछि चाहिँ तपाईँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। चाइल्ड हेल्पलाइन नम्बर छ, वुमेन हेल्पलाइन नम्बर छ है, जो अहिले तपाईँले पाउनुहुनेछ। र त्योबाट गरिदियो भने चाहिँ तपाईँहरूको हामी यो जुन कुरालाई अघि ल्याउँदैछौँ त्यसमा रोकथाम गर्नु धेरै मिल्छ।
हवस् त, हामीसँग कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आउनुहोस्, अब आजको टपिक पोक्सोमाथि हामी प्यानल डिस्कसन सुरु गर्न लागिरहेका छौँ। र आउनुहोस्, आजको प्यानल डिस्कसनलाई हामी सुरु गर्न लागिरहेका छौँ अनि हामी समक्ष प्यानलिस्ट हुनुहुन्छ चारजना र उहाँहरूको परिचय म क्रमैले तपाईँहरू समक्ष राख्न लागिरहेको छु। हामीसँग हुनुहुन्छ डाक्टर छुङदेन लेप्चा, गाइनोकोलोजिस्ट, एसटिएनएम अस्पतालबाट, तपाईँलाई म स्वागत गर्न चाहन्छु। र यसरी नै हामीसँग हुनुहुन्छ madam Dipa Sharma, police inspector from police department. र यसरी नै हामीसँग हुनुहुन्छ पब्लिक प्रोसिक्युटर श्री यादव शर्माज्यू, तपाईँलाई म स्वागत गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ Shri Amrit Sharma, social worker, district child protection unit, Gangtok, mission Vatsalya. र चारैजनालाई म स्वागत गर्न चाहन्छु है। र सर्वप्रथम म सुरु गर्न चाहन्छु मिस्टर अमृत शर्माज्यू तपाईँबाट, किनभने तपाईँले डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। जब हामी यो पोक्सो केसेसको नेचर अथवा रिपोर्टिङको कुराकानी गर्दछौँ है, फर्स्ट एन्ड फरमोस्ट यदि कुनै पोक्सो केस सामु आयो भने यसको एउटा एउटा स्ट्यान्डर्ड जुन प्रोसिजर छ फलो गर्ने, विशेष त डिसिपियुले, यो चाहिँ कस्तो छ, के छ यसमा?
एक्चुली जब कुनै एउटा केसेस नानीमाथि आउँछ है, जब एउटा नानीलाई याद भयो कि म माथि कुनै एब्युज हुँदैछ, सिभिल नानीले गफ गर्छ कि त साथीलाई भन्छ कि उसले टिचरलाई भन्छ। हाम्रो रिपोर्टिङ मेकानिजमहरू धेरैवटा छ है। 1098 अहिले पुरा फङ्सनल छ हाम्रो स्टेटमा चाइल्ड हेल्पलाइन। सो नानीले त्यहाँ पनि फोन गर्नुसक्छ। They can directly go to police station and register complain है। हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटमा आउनु पनि सक्छ। र जब जसकोमा पनि केसेस जब आउँछ त्यति बेला उहाँहरूले चाहिँ एफआइआर एउटा छ, म्यान्डेटरी एफआइआर रेजिस्टर हुन्छ। त्यसको बादमा within 24 hours CWC child welfare committee छ, त्यो हाम्रो सबै डिस्ट्रिक्टमा छ हाम्रो स्टेटको हो। त्यहाँ नानीको प्रोडक्सन हुन्छ र सिडब्लुसीले डिसाइड गर्नुहुन्छ कि नानीलाई अब अगाडि के गर्नुपर्ने, नानीलाई इन्स्टिट्युसनलाइज गर्नुपर्ने हो कि नानीलाई ब्याक टु फ्यामिली रिस्टोर गर्नुपर्ने हो, त्यो केसमा बेसिस गरेर सिडब्लुसीले डिसाइड गर्नुहुन्छ। सो
सो दिपा म्याम, जब पुलिसकोमा केस आउँछ है, यो सोध्न चाहन्छु कि तपाईँहरूले कसरी टेक ओभर गर्नुहुन्छ अनि कुन कुन सेक्सन्समा तपाईँहरूले केस रेजिस्टर गर्नुहुन्छ र त्योभन्दा अगाडि तपाईँहरूको स्टेट क्राइम रेकर्ड ब्युरोले के भन्दछ कि आँकडा कति छ अहिले पोक्सोको केसेस स्पेसली सिक्किममा?
अहिले हामी लास्ट इयरको 2024को आँकडा हेर्नु भने हाम्रो स्टेट क्राइम रेकर्ड ब्युरोको अनुसार हाम्रो 77वटा पोक्सो केस रेजिस्टर भएको छ सिक्किममा।
77।
हजुर।
र पुलिसकोमा जब केस आउँछ है, जस्तै अब डिसिपीयुले रेकर्ड गराउँछ अथवा पञ्चायत फ्यामिली मेम्बर्सले गराउँछ, त्यहाँदेखि तपाईँहरूले टेकअप कसरी गर्नुहुन्छ केसलाई?
एज एन्ड when report हुन्छ, इमिडिएटली त्यसलाई हामी केस रेजिस्टर गर्छौँ है। त्यसको बादमा अब डिफ्रेन्ट सेक्सन छ, त्यसमा कुन सेक्सनमा एट्र्याक्ट हुन्छ, अब कस्तो नेचरको पहिला उनीहरूको क्राइम छ, त्यसलाई हेरेर हामी त्यसरी रेजिस्टर गर्छौँ फर्स्टमा। र अब यसलाई जब रेजिस्टर हुन्छ, कुनै आइओलाई इन्डोर्स हुन्छ है, एसएचओले आइओलाई इन्डोर्स गर्नुहुन्छ। त्यसको बादमा इन्भेस्टिगेसन अफिसरले चाहिँ अब त्यहाँदेखि फर्दर इमिडिएटली पहिला चाहिँ अब मेडिकल इक्जामिनेसन नानीको गरिन्छ र डिसिपिओमा हामी खबर गर्छौँ, सिडब्लुसीलाई इन्टिमेसन दिन्छौँ। इनिसियलमा चाहिँ हाम्रो त्यो चाहिँ इम्पोर्टेन्ट स्टेप्स हुन्छ।
हजुर, अनि त्यहाँदेखि चाहिँ तपाईँहरूले त्यहाँदेखि जब यो केसमा तपाईँहरूले इमिडिएटली अरेस्ट गरिहाल्नु पर्ने हुन्छ नि होइन?
हजुर हजुर हजुर।
पुलिसलाई चाहिँ पोक्सोको गाइडलाइन्स के छ, जस्तै कसरी टेकअप गर्नु एरेस्टलाई लिएर?
होइन, पोक्सोमा त अब म्याक्सिमम् हामी नानीहरूको स्टेटमेन्ट लिएपछि जब उनीहरूले ओके अब यस्तो यस्तो भएको छ, इन्सिडेन्टको उयो क्लियर दिएपछि हामीले एरेस्ट त इमिडिएट पहिला मान्छे त अब एरेस्ट गरिहाल्छौँ। अनि अब यसमा चाहिँ के हुन्छ भने अब अहिले जति पनि यो बिलो 7 इयर्सको पनिसमेन्टहरू छ, अब अक्युजहरूलाई हामी इमिडिएटली एरेस्ट गर्छौँ है। र जब पनि अब उनीहरूलाई कोर्टमा प्रोडक्सन हुन्छ तब हामीले उनीहरूलाई किन चाहिँ हामीले एरेस्ट गर्नु जरुरी छ एउटा चेकलिस्ट हामीले सब्मिट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले सबै रिजन चाहिँ मेन्सन गर्नु पर्यो, वाइ अब एरेस्ट is necessary भनेर। अन्त अब प्रायः अब पोक्सो केस त अब सेन्सिटिभ केसै हुन्छ है, हामीले त्यही कारण चाहिँ हामीले अब इमिडिएट एरेस्टै गर्छौँ प्रायः।
सो नानीहरू फर्स्टमा आउँदा त ट्रमाटाइजै हुन्छ नि होइन? तपाईँहरूको स्पेसल अलग्गै राख्ने कुनै जग्गा छ जहाँ चाहिँ नानीहरूलाई तपाईँहरूले मतलब आरामसँगले इन्टरोगेट गर्नु अथवा सोध्नु?
हजुर, ए चाइल्ड फ्रेन्डली रुम भनेर सबै थानामा छ। अब त्यहाँ अलिकति यसो नानीहरूलाई कम्फर्टेबल राखेर है अलग्गै हामीले अब उनीहरूलाई हामीले स्टेटमेन्टहरू लिँदाखेरि पनि हामी अब युनिफर्ममा हुँदैनौँ है, ताकि नानीहरू एउटा कम्फर्टेबल फिल गरोस्, एउटा युनिफर्मको फेयर उनीहरूलाई नहोस् भनेर हामी प्लेन क्लोथमै उनीहरूसँग डिल गर्छौँ त्यति बेला।
सो एज चाहिँ कसरी स्पेसिफाई गर्छ तपाईँहरूले?
नानीहरूको भन्नुभयो, अब उहाँहरूको हामी पहिला त डेट अफ बर्थ अब उयो गर्छौँ, लिन्छौँ, हजुर डकुमेन्ट लिन्छौँ।
डकुमेन्ट?
तर अब हाम्रो मेन चाहिँ नानीहरूको हामीले एज चाहिँ एज पर रुल जानु पऱ्यो भने चाहिँ नानीहरूको फर्स्ट स्कुलमा एडमिसनको डेट अफ बर्थ जुन छ त्यसलाई चाहिँ लिन्छ। जस्तै अब नानी नर्सरीमा हुँदाखेरि कुनै स्कुलमा पढेको थियो र त्यो स्कुलमा उसको एज चाहिँ एज अ कुन एज रेकर्ड भएको छ त्यसलाई चाहिँ प्राइमेरीली मान्छ।
ओ अच्छा, मतलब डेट अफ बर्थको बाद चाहिँ
हजुर हजुर हजुर। इफ त्यो छैन, त्यो अभाइलेबल हुनु सकेन भने हामी डेट अफ बर्थलाई हामीले लिनु पऱ्यो, त्यो as per date of birth जानु पऱ्यो। र डेट अफ बर्थ अब कतिवटा केसेसमा चाहिँ नानीको डेट अफ बर्थ पनि हुँदैन, त्यसमा चाहिँ हामी चाइल्डको असिफिकेसन टेस्ट थ्रु जुन हजुर बोन टेस्ट त्यो गरेर चाहिँ त्यसको बेसिसबाट चाहिँ एज निकालेर त्यो चाहिँ हामी फर्दर नानीको एज डिस्क्राइब गर्छौँ।
bone. Right. So after case registration, Dr. Chungden, then second step is like to send child for a medical नि त, एमएलसी भन्छौँ नि होइन? र यति बेला चाहिँ स्पेसली तपाईँहरूले अब जुन अस्पतालमा हुनुहुन्छ कार्यरत होइन, डक्टर्सहरूले यो केसलाई मतलब पर्टिकुलर केसलाई सेन्सिटिभली ह्यान्डल गर्नुहुन्छ नि, सो अलिकति स्ट्यान्डर्ड प्रोसिजर के छ तपाईँहरूले फलो गर्नुहुने हस्पिटलमा चाहिँ स्पेसली?
हामी हस्पिटलमा चाहिँ जब यस्तो नानीहरू आउँछ, उहाँले जस्तो भने नि गफ गर्दै फेरि कम्फर्टेबल इन्भाइरोमेन्ट बनाउनु पर्छ। Child friendly, very child sensitive environment बनाएर नानी बस्नु। हामी त्यो यो नानीको आइडेन्टिफिकेसन रिभिल गर्नु हुँदैन। आइडेन्टिफिकेसन, एड्रेस, त्यो डाइरेक्ट उहाँको एड्रेसहरू के पनि सोध्नु पाएन। नानीलाई जस्ट क्याजुअली एक फर्स्टमा चाहिँ हामी गफहरू गरेर हुन्छ नि, उसको ड्रेसहरूमा हामीले कमेन्ट गर्छ, कति राम्रो ड्रेस लगाएको रहेछ, कति सुहाइरहेको तिमीलाई भनेर कम्फर्टेबल बनाइवरी नानीलाई बसाउँछ। अब यो पुलिसको थ्रुबाट आएको हो भने चाहिँ अलरेडी मानिहाल्यो हामीले एफआइआर गरेको हो भनेर। तर धेरैपल्ट यस्तो केसेसहरू हामीलाई पेरेन्ट्सहरूले लिएर आउँछ, उसको साथीले लिएर आएको हुन्छ, कोही कोही बेला स्कुलको टिचर्सहरूले लिएर आउँछ। यस्तो गफ गर्दै गरेको हामीले सुन्यो, यो नानी चाहिँ हामीलाई अलिकति कहीँ यो पक्सो होइन, हेरिदिनु भनेर लिएर आउँछ। Then राखेर नानी अलिक ठुलो हो, बुझ्नु सक्छ। अब नर्मली पक्सो मिन्स हामीले चाहिँ के बुझ्यो भने POCSO means 18 years, below 18 years होइन। न 18 इयर्स हामीले चाहिँ इमिडिएटली के हुन्छ, यो नानीहरू चाहिँ इन्फर्मड कन्सेन्ट उनीहरूले दिनु सक्दैन। सो then पेरेन्ट्सहरू छ भने फर्दर के गर्नु, त्यसको लागि हामी इन्फर्मड एउटा कन्सेन्ट लिनुपर्छ। जब यो कन्सेन्ट लिन्छ, कन्सेन्ट धेरै चिजको लागि कन्सेन्ट इक्जामिनेसन, कन्सेन्ट नानीलाई हिस्ट्री सोध्नु, किन it's very sensitive. Then consent हामीले स्याम्पल लिनु लागि, यहाँ तक कि कन्सेन्ट कि हामीले जुन चाहिँ रिपोर्ट आउँछ स्याम्पल्सको, can we share that sample with police or not? धेरैपल्ट मेबी they यो सर्भाइभरहरू जो हुन्छ, खालि इक्जामिनेसन र ट्रिटमेन्ट मात्रै चाहेको पनि हुनसक्छ। Then त्यति हो पनि चाहिँ हामी फर्दर पर्सु गर्दैन। We don't force, stop. What is it that the child wants? अगर त्यो दिन नानी रेडी छैन इक्जामिन गर्नु अरू चाहिँ उसको पिरियड हुँदैछ, हामी अलरेडी ट्रमेटाइज छ नि यो नानी, पिरियड हुँदैछ, इक्जामिनेसन हामी गर्दैन। नानीलाई अनकम्फर्टेबल फिल भइरहेको छ, नो मोर इक्जामिनेसन, हामी then and then रोकिन्छ। न नानी कम्फर्टेबल छ, हामीसँग फर्दर प्रोसिड गर्ने रेडी रहेछ भने पनि चाहिँ हामीले एउटा आइसोलेटेड प्राइभेसी चाहिँ इम्पोर्टेन्ट हो। Then confidentiality, नानी तपाईँ मलाई ट्रस्ट गर्नु सक्छ है, तपाईँको मुखबाट निस्केको कुरा it is going to be with me only or next या त अरू कुनै पर्सन जो या पुलिस आन्टी हुनसक्छ अर उसको आमा बाउ पेरेन्ट्सहरू कोही हुनसक्छ, उसको दिदी हुनसक्छ, जो चाहिँ नानीलाई पुरा ट्रस्ट गरेको हुनसक्छ, जसलाई चाहिँ बनेको हुन्छ अलिकति कुरा, त्यो मान्छे चाहिँ हामी एक्जामिनेसन चार्टमा राख्नु सक्छ हामी उनीहरूलाई। किन नानीले अलिकति डिफ्रेन्ट इन्भाइरोमेन्ट हुन्छ, उसलाई तर्सिरहेको हुन्छ, डर लागिरहेको हुन्छ, अँ ठिकै रहेछ मेरो आमा पनि छेउमै छ भनेर समबडी जसलाई चाहिँ नानीले ट्रस्ट गर्छ हामी उहाँलाई राख्छ। त्यसको बादमा हामी एउटा फिजिकल एक्जामिनेसन गरिन्छ from the head to toe. अब यो फिजिकल एक्जामिनेसन भनेको चाहिँ हाम्रो चाहिँ इभिडेन्स, मेडिकल इभिडेन्स कलेक्ट गर्नु लागि।
जो बादमा कोर्टमा गएर चाहिँ प्रुभ हुनसक्छ।
Yes, it will add up to the नानीको हिस्ट्री। अब हामीले जब हिस्ट्री लेख्छ नानीको, हामीले आफ्नो वर्ड्स एड गर्नु पाउँदैन पक्सो केसेसमा। नानीले नेपालीमा कम्प्लेन गर्दैछ, हामी त्यही नै लेख्नुपर्छ। नानीलाई चाहिँ मलाई चाहिँ आफ्नो मुख, आफ्नो लिप्स चलाएर मलाई यो कम्प्लेन यसरी हिस्ट्री दियो है भनेर, बुझ्नुहुँदैछ नि हो।
हजुर हजुर।
Then यो उयो गरिसकेर चाहिँ हामीले यो स्याम्पल कलेक्सन गरेको चाहिँ यो सब चिजलाई हामीले एडअप गर्नु लागि नानीको कम्प्लेन हो। Then sample collection गऱ्यौँ, यो स्याम्पललाई हामी लेबल गर्छ डिफ्रेन्ट डिफ्रेन्ट। हामीले यो केस लिएको छ, नङ लिएको छ है, उसको प्राइभेट पार्टबाट फ्लुइड्सहरू लिएर राख्यो, एनल हामीले स्वाबहरू लिएको हो, it's all labelled हुन्छ त्यो। त्यहाँदेखि अगर पोसिबल हो र if facility रहेछ पनि चाहिँ यो सिल्ड गर्छ इन फ्रन्ट अफ जो ट्रस्टेबल मान्छे छ नानीको, पुलिसको छेउमा हामीले यो सिल गरेर हामीले उहाँलाई ह्यान्डओभर गर्छ पुलिसलाई। पुलिसलाई ह्यान्डओभर गरिसकेर नानीलाई first aid we decide then. अगर केही इन्जुरी छ, स्टिचेस परेको छ, नानीलाई टिटी इन्जेक्सनको जरुरत छ कि छैन, एन्टिबायोटिकको जरुरत छ कि छैन, यो डिसाइड गर्छ। Then नानी यो स्याम्पल दिइसक्यो, then नानीलाई हामीले काउन्सिलिङ दिन्छ। काउन्सिलिङमा चाहिँ नानीलाई सबसे इम्पोर्टेन्ट चाहिँ खबर नानीको दिमागमा हामी यो लगाउँछ कि जे भयो तपाईँसँग, तपाईँको चाहिँ केही गल्ती छैन, जसको गल्ती छ उसलाई चाहिँ हामीले पनिसमेन्ट दिनु लागि हामी चाहिँ तपाईँको साथमा छ, तपाईँको पेरेन्ट्स साथमा छ, पुलिसहरू साथमा छ, हामी हस्पिटलमा डक्टर्सहरू साथ छ। यहाँबाट निस्केर जाँदाखेरि कोर्टमा सबैजना जुडिसियरी सिस्टमले तपाईँलाई साथ दिन्छ भनेर।
Right right right.
Then follow अपमा हामीले के गर्छ, डिपेन्डिङ अन the यो हिस्ट्रीकै यसमा कोही कोही बेला हामीले दिनुपर्छ, आरटिआई भयो, reproductive tract infection, sexually transmitted इन्फेक्सनहरू भयो, और अगर त्यो अप्ठ्यारो मतलब बिचको ओभ्युलेटिङ अन्डा बनिने टाइममा भएको हो, सेक्सुअल एक्टिभिटी त्यति बेला भएको हो भने हामी उसलाई प्रेग्नेन्सीबाट पनि बचाउनु पर्यो। So we have something called emergency contraception.
हजुर हजुर।
एउटा सिङ्गल ट्याब्लेट हुन्छ, that is going to sort her life out. One tablet दिएर पठाउँछ, पेरेन्ट्सहरूलाई सम्झाउँछ यो के को लागि दिँदैछ भनेर। अनि अगर एक्युज, हामीलाई एक्युजको हिस्ट्री अलिक याद छ, अलिक हाई रिस्क ग्रुपमा हो, उसको बिहेभियर अलिक उयो छ भने हामीले स्क्रिनिङको लागि पनि आरटिआई, एसटिआई भयो, एचआइभीहरू भयो, यसको स्क्रिनिङ स्याम्पल गरिन्छ।
Right. So there are different mechanism, right?
अनि त्यहाँदेखि we hand over. Yes, so this is how we go through it.
So there are different mechanism. I'll come back to you, right? I'll come back to you. अनि म यादवजीकोमा आउन चाहन्छु होइन।
हामीलाई थाहा छ कि पोक्सो ल भनौँ अथवा पोक्सो एक्ट एउटा स्ट्रिन्जेन्ट एक्ट हो है। अनि यसले चाहिँ भन्छ कि अब फास्ट जस्टिस दिनुपर्छ भिक्टिमलाई भनेर भन्छ नि। तपाईँसँग बुझ्न चाहन्छु कि यो पोक्सो चाहिँ कतिको जेन्डर न्युट्रल ल छ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ what is the role of like special court in handling POCSO केसेसमा चाहिँ?
ओके सर, यो जुन Protection of Children from Sexual Offences Act 2012 छ, जसलाई चाहिँ हामी सर्टकटमा पोक्सो पनि भनिन्छ, त्यो चाहिँ तपाईँको जेन्डर न्युट्रल ल हो। स्पेसली यो चाहिँ यस्तो प्रकारले डिजाइन गरिएको छ कि below 18 years of children जो चाहिँ सेक्सुअल एब्युज भयो भने चाहिँ उहाँहरूलाई चाहिँ रिगार्डलेस अफ their gender उहाँहरूको चाहिँ प्रोटेक्सनको लागि चाहिँ बनाएको हो यो चाहिँ। यसमा चाहिँ तपाईँको यो लले चाहिँ रिकगनाइज गरेको छ कि बोथ बोइज एन्ड गर्ल्स दुईजनालाई नै गर्छ र मेन एम चाहिँ to protect them from sexual abuse and to ensure गर्छ कि उहाँहरूले चाहिँ जस्टिस पाओस् र उहाँहरूलाई चाहिँ एउटा न्याय जुन पाउनुपर्ने छ पाओस् भन्ने छ। यसमा चाहिँ तपाईँको यो एक्ट चाहिँ अब जेन्डर चाहिँ न्युट्रल ल नै हो।
जेन्डर न्युट्रल ल।
र रोलको कुरा जुन सोध्नुभयो, यसमा चाहिँ स्पेसल कोर्ट जुन चाहिँ पोक्सो एक्टमा बनाइन्छ, उहाँहरूको कोर्टको रोल चाहिँ भेरी इम्पोर्टेन्ट र क्रुसियल छ कि मेन चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ it includes camera trials, in camera trials है।
अनि
त्यहाँदेखि नेक्स्ट भयो तपाईँको स्पिडी एन्ड तपाईँको सेन्सिटिभ ट्रायल्स भयो। नेक्स्ट भयो तपाईँको अघि म्याडमले भन्नुभएको जस्तो मेन्टेन गर्नु पऱ्यो कन्फिडेन्सियलिटी, त्यहाँदेखि प्राइभेसी र कोर्टमा चाहिँ तपाईँको भिक्टिम फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। र after examination of the victim यदि कोर्टले कतिवटा कुरा सही पाउनुभयो भने चाहिँ उहाँलाई कम्पेन्सेट गर्ने पनि इन्टरिम अर्डरहरू पास गर्ने पनि रोल चाहिँ कोर्टको छ।
राइट। सो अमृतज्यू, जब केसेस आउँछ त्यसको बाद जब मेडिकल गरिन्छ त्यहाँदेखि I think एउटा प्रावधान छ जसमा चाहिँ कि भिक्टिमलाई एउटा होममा लाने तपाईँहरूको प्रावधान पनि छ है। यो बारे भनिदिनुहोस् न, सिक्किममा कतिवटा यस्तो होमहरू छ जहाँनिर
सिक्किममा अहिले इन टोटल तपाईँको 24वटा सिसिआइजहरू छ। That includes तपाईँको juvenile observation home also and special schools also। र हाम्रो पोक्सोको जुन सर्भाइभरको केसको कुरा गर्नुभयो, हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटले एक्चुअली के गर्छ भने we work in the ambit of Juvenile Justice Care and Protection of Children Act है। यो एक्टमा चाहिँ हामी सिएनसिपी भन्छ नानीलाई, एउटा child in need of care and protection। So POCSO victim are also child in need of care and protection है। र हाम्रोमा धेरैवटा सपोर्ट सिस्टम्सहरू छ जो चाहिँ हामीले नानीलाई हामी दिन्छ। र एउटा हुन्छ इन्स्टिट्युसनल केयर, जहाँ अब सिडब्लुसीले it feels that नानी उसको घरमा गयो भने होस्टाइल हुन्छ या नानी सेफ छैन या नानीको घरमा आर्थिक अवस्था राम्रो छैन भने नानीलाई हामी चाइल्ड केयर इन्स्टिट्युसन्समा till the case is over or till the child is 18 years of age हामी होममा हामी नानीलाई राख्छौँ कि उसको एउटा आइडेन्टिटी पनि त्यसमा नानीको सेफ हुन्छ, नानीलाई है सेफ्टी पनि हुन्छ, नानीलाई आइडेन्टिटी डिस्क्लोज पनि हामी हुँदैन। त्यसले गर्दा नानीलाई हामी सेफ एउटा होम छ जहाँ हाम्रो सपोर्ट स्टाफ्सहरू हुनुहुन्छ त्यहाँ र नानीलाई त्यो सिडब्लुसीको अर्डरमा हामी नानीलाई होममा राख्छौँ।
नानीलाई? सो दिपा म्याम, यदि मानिलिउँ है कुनै यस्तो व्यक्ति छ जसले चाहिँ पोक्सो केस भएको देख्यो अथवा I witness छ, चाल पायो अथवा नानीले त्यो व्यक्तिसँग नेरेट गरेको छ आफ्नो अर्डिललाई है, तर भए पनि त्यो व्यक्तिले त्यो कुरो रिपोर्ट गरेन अथवा गएर कम्प्लेन फाइल गरेन भने पनि यस्तो व्यक्ति विरुद्ध पनि कुनै कानुनी कारवाही हुन्छ?
हजुर, यस विषयमा भन्नुपर्दाखेरि चाहिँ जस्तै कुनै मान्छेलाई थाहा भयो कि नानीलाई अब सेक्सुअल असल्ट भएको छ है, उनीहरूलाई नलेज छ भने चाहिँ यो चाहिँ एउटा मान्छेको मोरल ड्युटिज मात्रै होइन, यो चाहिँ लिगल अब्लिगेसन पनि हो।
राइट राइट।
यो चाहिँ एकदम मेन्डेटरीली यो चाहिँ रिपोर्ट गर्नै पर्छ। जस्तै पोक्सो एक्टको सेक्सन 19ले भन्छ कि जो पनि होस्, त्यो नानीले उसको आमालाई भनेको होस् या त साथीलाई भनेको होस्, कोही टिचरलाई भनेको होस् है, नेबरमा कसैलाई याद होस्, कसैलाई पनि, अब कतिवटा केसेसमा डक्टर्सले आएर भन्छ है, जसलाई पनि याद हुन्छ then and there यसलाई चाहिँ इमिडिएट रिपोर्टिङ चाहिँ जरुरी छ, गर्नै पर्छ, मेन्डेटरी।
गरेन भने चाहिँ
गरेन भने चाहिँ फेरि पोक्सो एक्टको सेक्सन 21ले चाहिँ भन्छ जसले पनि यस्तो एक्ट, मतलब कसैले यस्तो नानीमाथि यस्तो एक्ट गरेको छ है, त्यो थाहा पायो तर उनीहरूले रिपोर्ट गरेन भने चाहिँ उनीहरूलाई 6 महिनादेखि 1 वर्षसम्मको इम्प्रिजनमेन्ट हुनसक्छ। रिसेन्टली एउटा केस भएको छ है, म पर्टिकुलर थानाको नाम, स्कुलको नाम म भन्दिनँ, तर यहाँ यस्तो भएको छ, यो केस भयो, नानीले आफ्नो टिचरलाई एक्सप्रेस गरेको थियो, तर त्यति बेला यो कुरा नभन्नु भनेर त्यति बेला ढाकछोप भयो र बादमा यो कुरा फेरि लाइमलाइटमा आयो है, केस resistor भयो।
Right right
त त्यति बेला केस रेजिस्टर हुँदाखेरि चाहिँ अक्युज सँगसँगै पर्टिकुलर त्यो टिचरको एगेन्स्टमा पनि केस रेजिस्टर भएको छ। त्यो कारण चाहिँ अब जहिले पनि यस्तो म्याटर जसलाई पनि थाहा हुन्छ कि अब यो नानीको एगेन्स्टमा यस्तो आएको छ, यस्तो म्याटर भएको छ भने एज एन्ड when हामीलाई नलेज हुन्छ कि त पुलिसलाई, कि त सिडब्लुसीमा, कि त 1098 हेल्पलाइनमा काहीँ न काहीँ चाहिँ तपाईँहरूले फर्दर रिपोर्ट चाहिँ गर्नैपर्छ।
अच्छा, right right right. So sir, तपाईँलाई सोध्न चाहन्छु म होइन कि अब right of the child and family during the legal process, यसलाई चाहिँ कसरी एन्स्योर गर्छ?
तपाईँको ड्युरिङ लिगल प्रोसेस चाहिँ तपाईँको चिल्ड्रन एन्ड the family जो पनि हुनुहुन्छ है, उहाँहरूको राइट चाहिँ के इन्स्योर गर्छ भने उहाँहरू चाहिँ एकदम प्रोटेक्सनमा छ जुन कल्प्रिटबाट, एउटा कुरा भयो। अर्को चाहिँ उहाँहरूको राइट टु प्राइभेसी जुन छ, कन्फिडेन्सियलिटी, प्रोटेक्सन फ्रम इन्टिमिडेसन। कुनै कुनै केसमा के हुन्छ भने तपाईँको भिक्टिमलाई इन्टिमेट गर्छ, अन्त त्यसबाट पनि उहाँहरूलाई प्रोटेक्सन हुनु पाउनु पर्यो। अन्त तपाईँको यदि उहाँहरूलाई जरुरत छ भने तपाईँको सपोर्ट उहाँहरूको एउटा आफ्नो राइट पनि हो कि लिगल एसिस्टेन्स जुन लिगल सर्भिस अथोरिटीबाट पाउनुहुन्छ, लिगल एसिस्टेन्सको सपोर्ट चाहियो भने त्यो पनि प्रोभाइड हुन्छ। अन्त नानीको साथसाथै फ्यामिली मेम्बर्सको चाहिँ लिगल प्रोसिडिङ्समा कहाँ पुग्यो, के भयो भन्ने इन्फर्मेसन उहाँहरूको पनि राइट हो, पाउनुहुन्छ, लिन पाउनुहुन्छ। र नानीलाई चाहियो या त फ्यामिलीलाई चाहियो भने उहाँहरूले इमोसनल सपोर्ट चाहिएको छ भने, मोरल सपोर्ट चाहिएको छ भने जुन पाउनुपर्ने छ त्यो पाउनुहुन्छ। इन्क्लुडिङ नानीलाई चाहिँ तपाईँको सिडब्लुसीबाट काउन्सिलिङ पाउनुपर्ने अधिकार, फ्यामिलीले काउन्सिलिङ पाउनुपर्ने अधिकार र लास्टमा चाहिँ fair and child friendly justice system चाहिँ पाओस् भन्ने चाहिँ नानीहरूको र फ्यामिलीको चाहिँ राइट हो।
राइट हो।
यस।
डक्टर छुङदेन, हामीले धेरै केसेस यस्तो पनि रिपोर्ट गरेको छौँ पोक्सोको, जब त्यति बेला लाइमलाइटमा आउँछ जब नानी बिमार पर्छ अनि हस्पिटलमा लगिन्छ अनि डक्टरले पाउँछ कि नानी त प्रेग्नेन्ट छ भनेर पाइन्छ अनि अन्डर एज छ भनेर। यो केसेसहरू जब तपाईँहरूले भेटाउनुहुन्छ नि, तपाईँहरूले त्यहाँदेखि नेक्स्ट स्टेप के गर्नुहुन्छ?
अब जस्तो उहाँले भन्नुभयो, दिपा म्याडमले, सेम थिङ हो, we are also citizen of our society. त्यही कारणले even the doctors are bounded by the law to inform this case to the police.
Right right right.
So the first action is, so we have हाम्रोमा ओपिडीमा हामीले एउटा रेजिस्टर राखेको छ, माथि वार्डमा पनि रेजिस्टर राखेको छ। यस्तो केसेसहरू आए पनि चाहिँ हामी then and then एउटा पुलिसलाई इन्फर्म, सदर थाना नजदिक हो हाम्रो एसटिएनएमको लागि, सो we inform. तल ओपिडीमा आयो, then and then we inform, त्यहाँ लेखेर हामीले एटेन्डेन्टसँग पठाइदिइहाल्छ। वार्डमा रिसिभ गर्यो लेबर रुममा, then and then हामी इन्फर्म गरिदिइहाल्छ। Then हामी डिपेन्डिङ अन पेसेन्ट्स कम्फर्टेबल छ ऊ हो, उसको इन्भेस्टिगेसनहरू अब प्रेग्नेन्सीमा रिसिभ गर्दैछ भने चाहिँ now child less than 18 years, अब 18 इयर्सको नानीको medical right is equal to you, equal to me. जुन चाहिँ मेडिकल राइट्स नानीलाई ठुलो, हामी ठुलो मान्छेले अवेल गर्नु सक्छ, त्यो नानीको पनि त्यति नै इक्वल राइट हो। Now the confidentiality, privacy जुन चाहिँ छ, यो नानीहरूको लागि चाहिँ एक्स्ट्रा हुन्छ उनीहरूको लागि चाहिँ, पक्सो सर्भाइभरको लागि। Then हामी इन्भेस्टिगेट गर्छौँ। Investigate most of the time काफी ढिलो रिपोर्टिङ हुन्छ यो केसेसहरू। सो इन्भेस्टिगेट गरेर कुन चाहिँ स्टेजमा छ प्रेग्नेन्सीको, then त्यो हिसाबले हामीलाई नानीसँग डिस्कस गर्छ, उसको गार्जियनसँग डिस्कस गर्छ कुन स्टेजमा छ। न अगर नानी अलिक डिसिजन बनाउन सक्छ, 12 इयर्सदेखि मुनिको त हामी पेरेन्ट्ससँग नै बात मार्छ, कन्सेन्टहरू के डिसिजन हो होइन। मोर देन 12 इयर्सकोहरूलाई चाहिँ अलिकति हामीले बुझाउँछ, सल्लाह गर्छ, टाइम दिन्छ उनीहरूलाई डिसाइड गर्नु, यो प्रेग्नेन्सी राखिहाल्यो भने तपाईँलाई केही इम्प्लिकेसन हुनसक्छ, बादमा के के प्रब्लम हुनसक्छ, नराख्ने इच्छा चाहिँ तिम्रो के हो भनेर के इच्छा राख्नुहुन्छ तपाईँले, त्यो हिसाबले नानीले भन्यो म त स्कुल पढ्दैछु, अझै कन्टिन्यू गर्छु, मलाई यो नानी चाहिएन पनि we have MTP act. यो एमटिपी एक्ट हाम्रो स्टेटमा लागू भइसकेको। सो that way अगर एमटिपी गर्नेको त्यो स्टेटसम्म medical termination of pregnancy, sorry, so MTP एक्टको हिसाबले त्यो नानीलाई हामीले टर्मिनेट गर्नु सक्छ प्रेग्नेन्सी, अगर प्रेग्नेन्सी टर्मिनेट गर्ने स्टेजसम्ममा छ भने चाहिँ।
एमटिपी भनेको चाहिँ okay,
न अगर धेरै ठुलो छ प्रेग्नेन्सी हो भने चाहिँ हामीले उसलाई काउन्सिलिङ प्रेग्नेन्सी कन्टिन्यूपट्टि गर्ने। न प्रेग्नेन्सी कन्टिन्यू गर्ने हो भने चाहिँ हामीले रेजिस्ट्रेसन गर्छ, प्रेग्नेन्सी रेजिस्टर गर्नु पऱ्यो, उसलाई TT injection, iron and calcium, ultrasound गर्नु पऱ्यो, उसको थरो इन्भेस्टिगेसन गर्नु पऱ्यो, स्क्रिनिङ अगेन्स्ट आरटिआई, एसटिआईको, एचआइभीको, हेपाटाइटिसको, किन एक्युज कि कस्तो थियो होला हामीलाई याद हुँदैन। सो यो सबै ट्रिटमेन्ट हामीले एन्ड साथै साथ हामीले काउन्सिलिङ यस्तो एउटा चिज हो जो हामी कन्टिन्युस थ्रु आउट प्रेग्नेन्सी पिरियड दिइबस्छ। Now मानलौँ हामीले टर्मिनेट गर्नुपर्ने हो यो नानीलाई, then again we have टर्मिनेसनको लागि डिफ्रेन्ट, एबोर्सनको लागि चाहिँ डिफ्रेन्ट मेथड छ। हामी दबाई पनि दिन्छ उनीहरूलाई, दबाई दिएर नहुने रहेछ भने चाहिँ त्यो स्टेज नाङ्ग्यो, दबाईको स्टेज नाङ्गेछ भने चाहिँ we have instrumental. So दबाई दिँदाखेरि अब त्यो नानीलाई हामीले घरमै पनि पठाउन सक्छ फ्यु ट्याब्लेट्स। सो एबोर्सनको पिल्स दिएर हामीले अब that way नानीको कन्फिडेन्सियलिटी मेन्टेन भइरहेको हुन्छ, प्राइभेसी हुन्छ, बट काउन्सिलिङसँग हामीले दियौँ। न अगर हामीले सर्जिकल टर्मिनेट गर्नु परिहाल्ने छ, मेसिनहरू लगाउनु पर्ने रहेछ भने चाहिँ हामी एडमिट गरेर राख्छ। Again in the ward also we keep them in a isolated room हो, मेन्टेन गर्छ। यो चाहिँ कसैलाई केही यादै हुँदैन यो नानी के को लागि हो भनेर। So we keep them, we have a separate room designated for them. अगर त्यो रुममा छैन रहेछ भने पनि we make sure that we empty one of our private room, तिनीहरूलाई उनीहरूलाई त्यहाँ लगाइदिइहाल्छ। एन्ड then हामी उनीहरूलाई काउन्सिलिङ दिइहाल्छ, ज्यादा टु एन्ड फ्रो मुभमेन्ट्सहरू बेसी नगर्नु है भनेर। सो यो तरिकाले नानी डेलिभर गर्ने हो पनि हामी डेलिभरी गरिहाल्छ।
अच्छा,
Then and then त्यति बेला अगेन डिएनएको स्याम्पल लिनु पर्यो, but all the while we are informing the police हामी के गर्दैछ, नानी डेलिभर गर्ने रहेछ, अब हामीले के के स्याम्पल कलेक्ट गर्नुपर्ने हो, we have to inform.
So सबै प्रोसेसलाई चाहिँ तपाईँले inform गर्नुहुन्छ and that is mandatory also.
So yes, inform चाहिँ गर्नै पर्छ। What yes, yeah tissue collect गर्दैछ है, हामीले डेलिभरी गरायो, नानी यो कन्डिसनमा छ, डिएनएको स्याम्पल हामीले लिएको छ, हामी यो तारिक चाहिँ हामी यो पेसेन्टलाई डिस्चार्ज गर्ने प्लान छ। So we work together.
Right. So Supreme Court एउटा स्ट्रिक्ट गाइडलाइन्स छ कि that the confidentiality at any cost should be maintained of POCSO victim भनेर छ नि। Even for media also there is a like restriction that we cannot disclose any information which discloses the identity of a victim भनेर छ है। So Dipa ma'am, we know like जब तपाईँले केस इन्भेस्टिगेट गर्नुहुन्छ अनि हामीले पनि रिपोर्ट गर्दाखेरि म्याक्सिमम् जो एक्युज हुन्छ is someone who is known to the victim, right?
हजुर
अनि एकदम क्लोजको अथवा छिमेकी अथवा someone whom victim trust, right, हुन्छ नि।
हजुर हजुर।
सो तपाईँले सोध्न चाहन्छु कि कस्तो कस्तो च्यालेन्जेस हुन्छ specially when investigating POCSO cases चाहिँ?
अब यो म्याटरमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट केसको डिफ्रेन्ट सिनारियो हुन्छ। एक चाहिँ अब हामीले एउटै एउटै खालको च्यालेन्ज सबै केसमा हुन्छ भन्ने चाहिँ होइन है। कतिवटा केसमा चाहिँ के हुन्छ, तपाईँले भन्नुभएको जस्तो family member, immediate family member, अहिले मैले रिसेन्टली केस गरेको छु, you won't believe, father, biological father involve छ।
father, एक्ज्याक्टली, हजुर हजुर।
अब यस्तो म्याटर हुन्छ र यसमा चाहिँ अब फर्स्ट च्यालेन्ज चाहिँ के लाग्छ भने अब हामीले केस पाउनु चाहिँ, जस्तै अब मलाई केस रेजिस्टर मतलब इन्डोर्स भयो, मैले त्यो केस पाएँ, तर मैले त्यो केसलाई मैले इन्भेस्टिगेट गरेर कोर्टसम्म पुऱ्याउनु मात्रै चाहिँ मेरो ड्युटी होइन मलाई लाग्छ। अब त्यो केस चाहिँ पछि गएर त्यसको ट्रायल भइसकेर त्यो नानीले जस्टिस पाइन्जेलसम्म चाहिँ मेरो ड्युटी हो, त्यो मलाई फिल हुन्छ। र यसमा चाहिँ के हुन्छ भने कुनै के अरे घरको मेम्बर इन्भल्भ छ, अक्युज पर्सन चाहिँ घरको मेम्बर छ भने चाहिँ फर्स्टमा त्यो नानीले एकैचोटि आएर रिपोर्ट गर्ने चान्सेस कम्ती हुन्छ र फ्यामिलीभित्रै भयो।
किनभने फ्यामिलीभित्रैबाट त्यो रेजिस्टेन्स हुन्छ।
जस्तै अब नानीले ज्यादातर भन्दाखेरि आमालाई भन्ला है, अब आमालाई भनिसकेपछि आमाले एकैचोटि गएर रिपोर्ट गर्ने पनि एकदम रेयर मात्रै हुन्छ। अब त्यहाँदेखि बादमा फ्यामिलीभित्र डिस्कसन भयो है, सोसाइटीमा डिस्कसन भयो, कतिवटा म्याटर त पहिला पञ्चायतमा गएर डिस्कसन हुन्छ है। अब त्यहाँ कसो कसो छोपछाप भयो भने कतिवटा त छोपछाप पनि अब गराउँछ र त्यो चाहिँ गलत हो, गर्नु हुँदैन त्यो चाहिँ।
त्यो चाहिँ गलत हो।
अब त्योसम्म पुऱ्याउनै भएन है। र त्यो भइसकेर लास्टमा अब पुलिसकोमा आउँदाखेरि चाहिँ के हुन्छ, टाइम ल्याप्स भइसकेको हुन्छ। र हामीलाई चाहिँ के हुन्छ, नानीको पोक्सो केसमा चाहिँ नानीको मेडिकल इक्जामिनेसन जुन हुन्छ त्यो चाहिँ यस्तो इन्सिडेन्ट भएको इमिडिएट भइदियो भने चाहिँ हामीलाई केसमा एउटा ठुलो एउटा टेवा पुग्छ भनौँ न। मेडिकल जुन फरेन्सिक एभिडेन्सेसहरू कलेक्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ जति सक्दो छिटो नानीलाई त्यस्तो इन्सिडेन्ट भएको है, फिजिकल अब्युज, त्यस्तो सेक्सुअल अब्युज जति भएको छ, त्यो चाहिँ छिटोभन्दा छिटो रिपोर्ट भयो भने चाहिँ हामीले त्यो स्याम्पलहरू कलेक्ट गर्नु सक्छौँ। त्यो केसमा बादमा गएर एउटा त्यो एकदम भाइटल रोल प्ले गर्छ त्यो उसले। तर अब यहाँ चाहिँ प्रायः डिले हुन्छ यस्तो केसेसहरू चाहिँ, अब आउँदा आउँदै ढिलो हुन्छ। अब यो चाहिँ एउटा अब है हामीलाई काहीँ न काहीँ एउटा ड्रब्याक लाग्छ। अब हामीलाई इन्भेस्टिगेसन उसमा पनि पछि गएर चाहिँ अब त्यो मेडिकलको पर्टिकुलर फिल्डलाई अलिकति पर राखेको जस्तो हुन्छ कि, त्यसले गर्दा यो एउटा मलाई च्यालेन्ज लाग्छ।
च्यालेन्ज चाहिँ तपाईँहरूको लागि छ। अमृत, तपाईँले सोध्न चाहन्छु होइन, जस्तै अब उहाँले भनिहाल्नु भयो नि त, अनि तपाईँहरूले पनि अभियसली पेरेन्ट्सको साइकोलोजीलाई बुझ्नुहुन्छ जब फर्स्ट केसेसहरू तपाईँहरूकोमा आउँछ नि।
हजुर।
So how do you encourage them specially to go and file the case भनेर नि?
सर, यो नानीको केसमा चाहिँ सबै नानी त भल्नरेबलै हो है, तर जब हामी यो केसेस हेर्छौँ, मोस्टली सिक्किममा केसेसहरू आउँछ नानीको नोन पर्सन, अघि तपाईँले क्लियरली भनिहाल्नुभयो, नोन पर्सन 90% त नोनै हुन्छ। र यसमा अर्को जुन चाहिँ ससेप्टेबल नानी कस्तो हुन्छ भने जसको ब्रोकन फ्यामिलीको नानी हुन्छ, जो अर्फेन नानी हुन्छ, एबेन्डन हुन्छ, पुवर अब फाइनेन्सियल ब्याकग्राउन्डको नानीहरू हुन्छ, त्यो नानीहरू चाहिँ जसको घरमा डोमेस्टिक भोइलेन्सहरू भइरहन्छ, एल्कोहोलिक प्यारेन्ट्सहरू हुन्छ, त्यो नानीहरू चाहिँ बेसी भिक्टिम्सहरू, बेसी सर्भाइभर भएको केसेसहरू चाहिँ हामी त्यसमा देख्छौँ है। र म्याडमले राइटली कुरा गर्नुभयो, ल्याक अफ एक्सेप्टेन्स। पहिला जब घरको मान्छेले अब स्टेप प्यारेन्ट्सले गर्यो भन्दा आमाले होइन होला भन्ने कुरा पहिला त्यहाँबाट जान्छ है। र हाम्रो इमिडिएट हाम्रो रिपोर्ट पनि हाम्रोमा आउँदैन, पहिला उहाँहरूको टाइममा सेटलमेन्ट गर्न ट्राई गरिसक्नु भएको हुन्छ, अघि म्याडमले भन्नुभएको जस्तो है। र यो केसेसहरूमा चाहिँ बादमा कोही बेला ढिलो भएर आउँछ, प्रेग्नेन्सी भइसकेर आउँछ कोही बेला केस। र हामीले प्यारेन्ट्सलाई त्यही कारण र सोसाइटीमा पनि जिरो टोलरेन्स नानीको एब्युजमा है, जुनै पनि नानीको एब्युज हुन्छ, any form of abuse to children है, जिरो टोलरेन्स चाहिँ हाम्रो सोसाइटीमा हुनु, किन नानीको लागि सबै स्टेक होल्डर्सहरू एउटा नानीको केसमा सबै स्टेक होल्डर्स इन्भल्भ हुन्छ है, चाहे त्यो एडुकेसन होस्, चाहे त्यो हेल्थ होस्, मेन्टल हेल्थ होस्, police, judiciary, district child protection unit है, धेरैवटा सिस्टम चाहिँ एउटा नानीको लागि इन्भल्भ हुन्छ है। र यसमा चाहिँ हाम्रो सोसाइटी पनि एउटा मेन स्टेक होल्डर्स हो है यसमा, र सबैले नै मिलेर नै यो कुरालाई हामीले रोक्नुपर्छ। र कहीँ पनि नानीमाथि कुनै फर्म अफ एब्युज भएको कसले थाहा पायो भने 1098मा इमिडिएटली कल गऱ्यो भने यो हामी रोक्न सक्छौँ है, जस्टिस पनि हामी दिन सक्छौँ जस्तो लाग्छ।
जस्टिस पनि दिन सक्छ नानीले। मिस्टर यादव, मैले एउटा यहाँ रिपोर्ट पढिरहेको थिएँ है, सिन्स 2019 एउटा रिपोर्टले भन्छ कि out of 2,99,759 cases 1,62,497 cases चाहिँ डिस्पोज भएको छ पोक्सोको भनेर। I think which in fact is a very good rate of like disposal when it comes in terms of like सिक्किमको केसमा कस्तो सिनेरियो छ? I mean like कतिको केसेसहरू डिस्पोज राम्ररी हुन्छ अथवा जस्टिस कतिको पाएको छ जस्तो लाग्छ?
जुन तपाईँले अहिले रिपोर्ट बताउनु भयो 2019को, त्यो ओभरअल अल इन्डिया लेभलको रिपोर्ट हो।
राइट, हजुर।
र हाम्रो स्टेटमा हेर्नुभयो भने चाहिँ पोक्सोको केस चाहिँ स्पेसल्ली चाहिँ तपाईँको ट्रायल पनि स्पिडी नै हुन्छ। त्यहाँदेखि तपाईँको जुन कोर्टले गर्नुपर्ने आफ्नो जुन रोल छ त्यो पनि कोर्टले राम्रोसँगले यो पोक्सो केसको आधारमा गरेकै छ र नानीहरूले पनि आएर राम्रैसँगले एभिडेन्स दिँदैछ। कुनै कुनै केसमा तपाईँको जब भिक्टिमको चाहिँ तपाईँको सपोजिङ एज 16-17 या एक्युज 16-17 यस्तो केसेसमा चाहिँ कतिजना भिक्टिमहरू चाहिँ तपाईँको हस्टाइल भइदिन्छ र त्यस्तो केसमा चाहिँ अलिक सक्सेस रेट कम्ती छ। अदरवाइज तपाईँको बिलो 12 इयर्सको एजमा चाहिँ तपाईँको कन्भिक्सन रेट चाहिँ हाम्रो सिक्किममा चाहिँ राम्रै छ sir.
So even if the भिक्टिमको consent छ भने consent is considered as no consent.
No consent, because उहाँलाई चाहिँ यो ल पोक्सोको एक्टले चाहिँ भन्छ बिलो 18को चाहिँ कन्सेन्ट नै दियो भने पनि it is not a consent in the eyes of law.
So conviction, right. So conviction चाहिँ कति हुन्छ यदि एक्युज कन्भिक्ट भयो भने?
Sir, तपाईँको केस रेजिस्टर गर्दा जब हाम्रो पुलिस अफिसरहरूले केस रेजिस्टर गर्दाखेरि चाहिँ कुन कुन सेक्सनमा कोट गर्नुहुन्छ, अब त्यो सेक्सन पनि कोर्टमा गएर एक दिनको हियरिङ हुन्छ र त्यसलाई भन्छ कन्सिडरेसन अफ चार्जको हियरिङको टाइममा कुनै सेक्सन घट्न पनि सक्छ, कुनै सेक्सन एड हुन पनि सक्छ। त्यो चाहिँ तपाईँको पनिसमेन्ट चाहिँ तपाईँको कुन सेक्सनमा चार्ज फेस गर्दैछ, म्याक्सिमम् तपाईँको 20-30 कोर्टले चाहिँ दिँदैछ
सो म्याक्सिमम् चाहिँ कति हुनसक्छ होला? राइट।
र म्याक्सिमम् पनिसमेन्ट पाउँछ र नानीहरूले पनि जस्टिस पाइरहेको छ। हाम्रो स्टेटमा हेर्दाखेरि चाहिँ तपाईँको कन्भिक्सन रेट पनि राम्रो छ। मैले अघि भनिहालेँ, कुनै कुनै केसमा तपाईँको despite of best efforts from the part of the prosecution, investigating agencies, PPs, NGO, CWC, victim नै हस्टाइल भइदिन्छ। त्यस्तो केसमा चाहिँ तपाईँको अब म्याक्सिमम् एक्विटल हुन्छ, तर भिक्टिम हस्टाइल नभएको केसमा चाहिँ म्याक्सिमम् तपाईँको कन्भिक्सन रेट चाहिँ हाई नै छ।
Right, so that is another debate, किनभने धेरैचोटि एजलाई लिएर पनि धेरै डिबेट चलिरहेको छ पोक्सो केसलाई, तर आज चाहिँ हामीले in specific awareness.
Yes sir, yes sir.
So finally है, हामीले आज specially police point of view, medical point of view अनि डिसिपियु पोइन्ट अफ भ्यू र लिगल पोइन्ट अफ भ्यू बुझ्ने हामीले प्रयास गरिरहेका छौँ पोक्सोको, र हामीले प्रायः जस्तो हामीले सब्जेक्टलाई समेटिसकेका छौँ र हामी लास्ट क्लोजिङ कमेन्ट लिनेछौँ। हामी let's start with doctor, के भन्न चाहनुहुन्छ, what is your message specially as a medical profession?
Different messages.
हजुर,
सर्भाइभर्सको लागि म भन्छु उनीहरूलाई, don't blame your body, don't blame yourself, don't think कि तिमीहरूको बडी नराम्रो हो अर that. And यो नानीहरूले यो बुझ्नुपर्छ, सोसाइटीले बुझ्नुपर्छ, पेरेन्ट्सले बुझ्नुपर्छ, there is something called sexuality.
right,
Don't think यो नानीको जब नानीले सेक्सुअलिटी एक्सप्रेस गर्छ, प्लिज योलाई चाहिँ यो नानीले तपाईँलाई इन्भाइट गर्दैछ भनेर चाहिँ नसोचिदिनु। अनि then for the parents, पेरेन्ट्सहरूले यो हो, म वान सेन्टेन्स पेरेन्ट्सहरूको लागि, listen to your child, listen to what they are trying to tell you. तपाईँलाई डिफ्रेन्ट वेमा भन्छ नानीले होइन, या त स्टडिज एब्रप्टली राम्रो पढिँदैन, ऊ डिप्रेस भइरहेको हुन्छ, उनीहरूको एक्सन बुझिदिनु पर्यो आमा बाउले। एन्ड सोसाइटीको लागि म भन्छु यो पोक्सोको अवेरनेस बहुत जरुरी हो। एउटा नानी छ, यसलाई भोलिको दिन हामीले एउटा राम्रो ह्युमन बिङ बनाउनु सकेन, उसलाई आज एउटा राम्रो इन्भाइरोमेन्ट दिनु सकेन रहेछ भने चाहिँ सबैजनाको लागि आफ्नो कन्साइनलाई यो बिग क्वेसन। हामी सबै जहिले पनि हामी हेल्थमा भन्छ नि, healthy mentally, healthy socially, healthy physically भनेर, त्यो नानीको लागि यो दिनु चाहिँ सोसाइटीको एउटा रेस्पोन्सिबिलिटी हो।
right,
अनि to the legal and the judiciary system मलाई यो भन्नु छ, धेरैपल्ट चाहिँ अब जस्तो उहाँले भन्नुभयो अलिकति होस्टाइल भएर जान्छ, त्यो चाहिँ मलाई लाग्छ कहिले चाहिँ होस्टाइल हुन्छ भने जब उसलाई जस्टिस दिनु लागि चाहिँ डिले गर्छ, टाइम धेरै लाग्छ, त्यति बेला चाहिँ नानीहरू वाक्कै हुँदो रहेछ नि, के त हुँदैन रहेछ, डेट आफ्टर डेट भन्छ नि हिन्दी मुभिजमा, डेट आफ्टर डेट आफ्टर, मलाई जस्टिस त हुँदैन। एन्ड त्यो टाइममा चाहिँ त्यो नानीको आइडेन्टिटी लिक आउट हुन्छ, एड्रेस लिक आउट हुँदो रहेछ, then they become hostile. If only the judiciary सिस्टमले अलिकति यो चिजलाई, यो ट्रायलहरू, यो प्रोसिडिङहरू अलिक छिटो गरेर उनीहरूलाई जस्टिस दिलाउन सक्यो भने Speedy.
speedy trial. Dipa ma'am, police, as a police officer.
अब फर्स्ट अफ अल जस्तो पोक्सो पर्टिकुलरको कुरा गर्नु पर्दाखेरि पोक्सो एक्ट 2012भन्दा अगाडि जति पनि लिगल सिस्टम, जति पनि हाम्रो कानुनहरू छ है, मेजर कानुनहरू छ, त्यसमा काहीँ पनि नानीको लागि भनेर पर्टिकुलर यसो है चाइल्ड सेक्सुअल अब्युजको लागि कुनै पनि कानुन बनिएको थिएन। र 2012मा चाहिँ यो पर्टिकुलर चाइल्ड अब्युज है, चाइल्ड सेक्सुअल अब्युजको लागि भनेर र नानीहरूलाई चाहिँ अब एउटा उनीहरूको पर्टिकुलर त्यस्तो अब्युज भयो भने चाहिँ उनीहरूलाई चाहिँ त्यो मेजरकै जस्तो होइन, जस्तै लाइक अडल्टलाई जस्तो, अडल्ट भिक्टिमलाई जस्तो ट्रिटमेन्ट हुन्थ्यो। अब पहिला त त्यही थियो, 2012भन्दा अगाडि त चाइल्ड भिक्टिमलाई पनि त्यही प्रकारको ट्रिटमेन्ट हुन्थ्यो होइन, उनीहरूको त्यही प्रकारको प्रोसिजियर जान्थ्यो। तर यो पर्टिकुलर पोक्सो एक्ट आएर चाहिँ के भयो भन्दाखेरि नानीहरूलाई अलग्गै इम्पोर्टेन्स, एउटा उनीहरूलाई एउटा उनीहरूको कस्तो इन्भाइरोमेन्ट चाहिँ उसलाई चाहिन्छ, जस्तै म्यामले भन्नुभएको जस्तो एउटा उनीहरू एउटा हेल्दी इन्भाइरोमेन्टमा नानीले ग्रो गर्नु सक्नु पऱ्यो नि, उनीहरूलाई काहीँ फेयर हुनु भएन केही चिजको है, उनीहरूलाई कसैकोबाट अब्युज हुनु भएन र त्यसको त्यो सेफगार्ड गर्नुको लागि चाहिँ पोक्सो एक्ट बनिएको हो। अब हुन त अवेरनेस पनि छ प्रायः, अब है कतिवटा हामीले देखिरहेको छौँ, अवेरनेसहरू पनि भइरहेको छ, तर केसेस पनि इक्वली बढिरहेको छ। त अझै पनि अब अवेरनेस चाहिँ अब कस्तो प्रकारले भने अब यो पर्टिकुलर पुलिसले है, अब डिसिपिओले, अब एउटा कुनै एउटा सङ्घ संस्थाले अवेरनेस गरेर मात्रै होइन, हामीले अलिकति हाम्रो सोसाइटीमा है हाम्रो मान्छेहरू पनि अलिकति जागरुक हुनु जरुरी छ। अब यो विषयमा चाहिँ अब हामीले अहिले त के डिस्कस गर्दैछौँ भने नानीलाई पोक्सो यस्तो सेक्सुअल असल्ट भइसकेर हामी कम्प्लेन गर्नेको डिस्कस गर्दैछौँ, तर मलाई चाहिँ के लाग्छ, यस्तो कम्प्लेन गर्ने नौबतै नआओस् क्या हो। मान्छे हाम्रो हरेक मान्छे चाहिँ अब अलिकति कन्सियस हुनु पर्यो, अरे this is not right, मैले यो गर्नु हुँदैन है। अलिकति अब कतिवटा अब अघि हामीले डिस्कस गऱ्यौँ, फ्यामिली मेम्बर्सहरू इन्भल्भ छ, अब उनीहरूले एउटा काहीँ न काहीँ हुनु पऱ्यो कि this is रङ, मैले गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति मान्छेको भित्र चाहिँ जागरुक हुनु जरुरी छ। अनि अब त्यो सँगसँगै अब सोसाइटी एज अ होल हामीले हेर्नु पर्दाखेरि अब यो त्यसको नानीको कुरा हो, यो परको कुरा हो हामीले सोच्नु भएन। काहीँ हुँदैछ त्यस्तो इन्सिडेन्ट भने चाहिँ हामीले इमिडिएट रिपोर्टिङ गरौँ। अब कसरी हुन्छ यो पोक्सो केसेसलाई अझै पनि हामीले यो एक्टलाई चाहिँ एउटा नानीहरूलाई सेफगार्ड गर्नुको लागि है, यस्तो यो सेक्सुअल अब्युजबाट, सेक्सुअल एक्सप्लोइटेसनबाट, त्योबाट सेफगार्ड गर्नुको लागि बनेको जुन एक्ट छ यसलाई चाहिँ अझै प्रोपरली इम्प्लिमेन्ट गरौँ भन्ने चाहिँ अब मलाई लाग्छ।
राइट। तर मलाई के लाग्छ भन्दाखेरि अवेरनेस छ र नै I think report पनि हुँदैछ केसेस, किनभने मानिसहरू जागरुक हुँदैछ नि होइन। अझै तर अवेरनेस अझै पनि खाँचो छ, किनभने स्कुल स्कुलमा अहिले नानीहरूलाई गएर गुड टच ब्याड टचको कुरोहरू सिकाइँदैछ नि है।
हजुर।
सो तपाईँ के भन्न चाहनुहुन्छ एज अ अधिवक्ता?
म चाहिँ एउटा यो भन्न चाहन्छु कि हाम्रो समाजमा जहाँ पनि यस्तो सपोज तपाईँको पोक्सोको केसहरू कहीँ पनि रिभिल भयो भने कुनै कुनै केसमा चाहिँ कहाँ जानु, कसलाई भन्नु भनेर तपाईँको अलिकति कन्फ्युजन पनि हुँदो रहेछ कतिजनालाई। त्यसको निम्ति चाहिँ म उहाँहरूलाई यो भन्न चाहन्छु, नियरेस्ट पुलिस स्टेसनमा जानुहोस्, एफआइआर लज गर्नुहोस् र जुन डिटेल्स छ, फ्याक्ट्स अफ the केसको के छ त्यो लेखेर दिनुहोस्। र अफिसर इन्चार्जले जब एफआइआर रेजिस्टर गर्नुहुन्छ त्यसको बादमा भिक्टिमलाई जुन कपी एउटा प्रोभाइड गरिन्छ त्यो पढ्नुहोस्, त्यो जुन भिक्टिमले भनेको स्टेटमेन्ट त्यहाँ रेकर्ड भयो कि भएन त्यो चेक गर्नुहोस्। र तपाईँहरूको जुन भिक्टिमलाई जस्टिस पाउनको लागि चाहिँ इन्भेस्टिगेटिङ अफिसरले मात्रै गरेर पनि भएन, सपोर्टिङ डकुमेन्ट्सहरू के के छ अब भिक्टिमकोमा त्यो प्रोभाइड गरिदिनुहोस्, टाइमली इन्क्वायर गर्नुहोस् आफ्नो केस कहाँ पुग्दैछ के हुँदैछ। यदि उहाँहरूलाई सपोर्ट चाहियो भने लिगल सर्भिस अथोरिटी, हाम्रो Sikkim state legal service authority जहिले अगाडि तयार छ, फ्री लिगल एड पनि छ।
फ्री लिगल एडको लागि।
अन्त कोर्टमा जानुभयो भने तपाईँको जुन सपोर्टिङ स्टाफहरू एपोइन्ट गरेको हुन्छ कोर्टले, उहाँहरूको एसिस्टेन्ट पनि लिन सक्नुहुन्छ। र जहाँ पनि पोक्सोको केस यदि रिभिल भयो भने चाहिँ रिपोर्ट गर्नुहोस् भन्न चाहन्छु। र यसमा यो मात्रै छैन कि जो भिक्टिम छ उहाँलाई नै गएर रिपोर्ट गर्नुपर्छ भन्ने पनि छैन। यति चाहिँ हो, भिक्टिमले जुन कुरा भन्दैछ त्यो कुरा चाहिँ एफआइआरमा रेकर्ड हुनु पर्यो र भिक्टिमले पनि त्यो एफआइआरमा जुन लेख्यो अर्काले सपोज बनाइदिएको छ भने पनि पढेर चाहिँ इन्स्योर चाहिँ हुनु पऱ्यो कि मेरो कम्प्लेन यो थियो र यहाँ यही रेकर्ड भएछ भन्ने चाहिँ। र चाहिँ म चाहिँ भन्छु सबैजनालाई अगाडि आउनुहोस् त्यस्तो कुनै केस भयो भने र नियरेस्ट पुलिस स्टेसनमा गएर कम्प्लेन गर्नुहोस्।
अमृतजी।
अहिले हालैमा Women and Child Development, Women Child Senior Citizen and दिव्याङ्गजन Welfare डिपार्टमेन्टले सपोर्ट पर्सनहरू एपोइन्ट गर्नुभएको छ है हाम्रो डिपार्टमेन्टमा। सो डे वानदेखि till the completion of trial र आफ्टर फलोअप पनि हाम्रो उहाँ सपोर्ट पर्सनहरूले एउटा एउटा केस बेसिसमा एउटा एउटा सपोर्ट पर्सन एपोइन्ट गरेको हुन्छ र हाम्रो एपोइन्ट गर्नुभएको सपोर्ट पर्सनले काम गर्नुहुँदैछ अहिले है। र हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटमा काउन्सिलर्सहरू हुनुहुन्छ, सबै स्टार्टिङमा काउन्सिलिङ उहाँले दिनुहुन्छ र हामीलाई लाग्छ कि अझै if necessary further उहाँको काउन्सिलिङ जरुरी छ भने हामी साइकोलोजिस्टकोमा है, साइकेट्रिस्टहरू पनि पठाउँछौँ। हामी स्कुलमा, जिपियुमा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट होस् भनेर हामी अवेरनेसहरू गरिरहेको छौँ है। र धेरैवटा नानीहरूलाई हामी नन इन्स्टिट्युसनल सपोर्टहरू, स्पोन्सरसिप सपोर्ट भयो, आफ्टर केयर सपोर्ट भयो है। र हामी रेगुलर फलोअपहरू गरिरहेको छौँ। हामी सोसियल इन्भेस्टिगेसन रिपोर्ट बनाउँछौँ, होम स्टडी रिपोर्ट बनाउँछौँ, इन्डिभिजुअल केयर प्लान हुन्छ एभ्री नानीहरूको, सिएनसिपी नानीको। हामी सबै हाम्रोबाट जति गर्ने कुरा हामी ट्राई गर्दैछौँ र सोसाइटीको एउटा ठुलो रोल छ है र प्यारेन्ट्सको पनि रोल छ। बिहेभियरल चेन्जेसहरू नानीको याद गरिदिनुहोस्, सानो सानो नानीहरूले कुरा भन्दैछ भने सुनिदिनुहोस् है। पहिला हेर्नुहोस् नानीलाई, नानीमा केही प्रब्लम देख्नु हुँदैछ भने, किन कम्युनिकेसन जहिले पनि भर्बल हुँदैन है, नन भर्बल कम्युनिकेसन पनि हुन्छ। नानी हाँसिरहेको नानी, खेलिरहेको नानी अचानक साइलेन्ट मोडमा जाँदैछ भने गफ गरिदिनुहोस् नानीसँग गएर। एनी सोसाइटीको जो पनि इन्डिभिजुअलले गर्नुसक्छ है। र नानीहरू हाम्रो सोसाइटीको एसेट र प्रपर्टी है, पछि राम्रो रिटर्न चाहिन्छ भने अहिले इन्भेस्ट गरेको राम्रो जस्तो लाग्छ है। त्यसले गर्दा हाम्रो सोसाइटीको एउटा ठुलो रोल छ जस्तो लाग्छ।
एब्सोल्युटली, सबैजनाले यति राम्रो मेसेज दिनुभयो तपाईँहरूले होइन, किनभने I think the roles and responsibilities खालि एउटा इन्स्टिट्युसनको मात्र होइन, तर सबै समग्र एउटा सोसाइटीको नै जिम्मेवारी छ नि त। अनि एउटा कुरो राम्रो कुरो यहाँनिर आयो भन्दाखेरि चाहिँ पेरेन्ट्सहरूले पनि आफ्नो नानीहरूको कतिवटा बिहेभियरल चेन्जेसहरू है मा ध्यान दिनुपर्ने, उहाँहरूलाई अलिकति मोनिटर गर्नुपर्ने, को कहाँ जाँदैछ के गर्दैछ है, अलिकति योमा पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। Because what you all talked was about the institution, तर I think society has more responsibility जस्तो लाग्यो, right?
And even social मिडियाको इम्प्याक्ट अहिले we We forgot to है त्यो त्यसमा।
Right. Because काहीँ न काहीँ गएर मेन्टल हेल्थमा अफेक्ट पर्छ नि त, होइन?
हजुर।
मेन्टल हेल्थमा अफेक्ट छ नि। The like good use of social media is also very important भन्ने कुरो पनि छ नि। Thank you so much सबैजनालाई। एकदमै राम्रो टपिकमा हामीले डिस्कसन गरेका छौँ आज है। हुन त अब एकदम बृहत् यो एउटा के भन्छ टपिक हो, यसलाई हामीले यस्तो छोटो समयमा समेट्नु सक्दैनौँ, तर भए पनि thank you so much तपाईँले आफ्नो पोइन्ट अफ भ्यू दिनुभएकोमा डक्टर छुङदेन, दिपा म्याडमलाई, सर यादव अनि अमृत शर्माज्यूलाई धेरै धेरै धन्यवाद। Thank you so much. र हामी अर्को एपिसोडमा अर्को वुमेन अनि चाइल्ड रिलेटेड इस्युलाई डिस्कसनमा लिएर आउनेछौँ। तबसम्मको लागि मेरो सहयोगी प्रणम प्रधानको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। Thanks for watching Sikkim Chronicle.